घाम झुल्किन्छ क्या हो यति छिटै? अहिले 5 बजेर 5 मिनट भएको छ, घाम झुल्किए जस्तो देखिँदैछ। त पूर्वमा ऊ त्यहाँनिर हो घाम झुल्किए जस्तो देखिँदैछ। गाउँ आयो, आज चाहिँ अलिकति कालो कालो छ र आज चाहिँ हाम्रो निकै ठुलो ग्याङ हेर्नुहोस् न, चारवटा कुकुर, पल्लो घरको बुहारी, हाम्रो म्याडम, कतिजना, 6जना 7जना आएको छौँ आज मर्निङ वकमा। आजको मर्निङ वक चाहिँ निकै ठुलो ग्याङ छ हाम्रो। रिक्स मात्रै छ अहिले मेरो साथमा चाहिँ क्या। म्याडम पनि ऊ पर डाँडामा पुगिसकेको रहेछ हो। अब स्टप होला उसको त, मेरो पनि स्टपै भन्दा हुन्छ। अहिले 5:45 भइरहेछ। गुड मर्निङ सेवारो छ्याजालो खाम्रिमो साथीभाइ इष्टमित्रहरूलाई। तपाईँहरूको आजको दिन राम्रोसँग सुरु भयो होला। हाम्रो पनि गजब सुरु भयो आज चाहिँ। आज चाहिँ समयमै उठियो क्या, बिउजियो। त्यसले गर्दाखेरि चाहिँ आज यसरी हिँडिएर अहिले अब अघि भनिहालेँ 5:45 भइसकेको छ बिहानको। र तपाईँहरूले सोचे जस्तै आजको दिन पनि रमाइलै हुन्छ जस्तो छ, हेर्नुहोस् है हो। हेलो म्याडम, उँधो जाने बेला भएको छैन, सकिने बेला भएको छैन गाडी।
के भयो? हुनुहुन्छ है?
यहाँ हेर्नुहोस् त, अहिले बिहानको 6 बजिरहेको छ। बादलको सुन्दरता पनि यस्तो छ। म यहाँ 10 मिनट भइसक्यो क्या सिँढीमै उभिरहेको। यसको सुन्दरताले गर्दा क्या मोहित भएर चाहिँ उँधोतिर झर्ने उयो पनि गरेको छुइनँ क्या। गएर मेडिटेसन गर्नुपर्ने त्यो गरेकै छुइनँ। त्यसो भन्दाखेरि एउटा कुरा सेयर गर्न मन लागिरहेको थियो। यो चाहिँ अब फेसबुकको साथीहरूलाई पनि सेयर गर्ने है। यसै कारणले गर्दा फेसबुकको साथीहरूलाई गुड मर्निङ भन्न चाहन्छु। सेवारो छ्याजालो खाम्री मो तसिदेलेक है। त्यो के हो भन्दाखेरि अस्तिको महिनाको अथवा अप्रेलको 29th र 30thमा चाहिँ सोरेङ गभर्मेन्ट बिएड कलेजले एउटा सेमिनार राखेको थियो, स्टेट लेभल सेमिनार। त्यहाँनिर चाहिँ के अरे वुडबी टिचरहरू अथवा जो अन्डरगोइङ बिएड डिएलएड गर्ने के अरे भाइ बहिनीहरूको निम्ति चाहिँ सेमिनार पेपर सबमिट गर्नुपर्ने, सेमिनारमा भाग लिनुपर्ने थियो। र त्यसको टपिक चाहिँ थियो इन्डिजिनियस नलेज सिस्टम अथवा सिक्किमिज इन्डिजिनियस नलेज सिस्टममाथि उनीहरूको पेपर हुनुपर्ने र त्यसमाथि पेपर प्रेजेन्ट गर्नुपर्ने त्यहाँनिर थियो। र त्यसले गर्दाखेरि त्यसको 2 दिने कार्यक्रममा पछिल्लो दिनको कार्यक्रममा चाहिँ मलाई पनि निम्तो भएको थियो। र त्यसमाथि म एउटा आर्टिकल लेख्दैछु, म त्यो लेखेर म के अरे पछाडि मेमोसा लिस्टमा लाउँछु। र त्यो प्रोग्राममा पछिल्लो दिनको दिनमा चाहिँ मलाई पनि निम्तो भएकोले गर्दा म त्यहाँ पुगेको थिएँ। त्यसो भन्दाखेरि त्यहाँको के अरे प्रिन्सिपल म्याडम र त्यहाँको कोअर्डिनेटर म्याडम, यो प्रोग्रामको कोअर्डिनेटर म्याडमलाई अगावै धन्यवाद भन्न चाहन्छु। त्यसरी मलाई त्यस्तो महत्त्वपूर्ण कार्यक्रममा सरिक गराउनु भयो है, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ के हो, मलाई एउटा आनन्द केमा लागेको थियो भन्दाखेरि चाहिँ हाम्रो नानीहरूले यो कुराहरू जान्नुपर्ने हुन त यसको आवश्यकता अहिले मात्र थिएन, उहिलेदेखि नै आवश्यकता थियो। तर पनि अब यसलाई इग्नोर गरेको थियो, विशेष गरी शिक्षा विभागले चाहिँ इग्नोर गरेको थियो। तर अब यो जुन पहल अहिले सुरु भएको छ, यो एकदमै राम्रो पहल सुरु भएको छ र यसको निम्ति चाहिँ NEP 2020लाई एकदम धन्यवाद भन्न चाहन्छु म। तपाईँहरूलाई थाहा छँदैछ होइन, IKS division of ministry of education भनेर 2020मा इस्टाब्लिस गरिएको छ है, गभर्मेन्ट अफ इन्डियाले गरेको छ, गभर्मेन्ट अफ इन्डियाले। त्यसै मार्फत यो सबै कामहरू हुँदै आएको छ र विभिन्न राज्यहरूलाई, केन्द्रशासित प्रदेशहरूलाई अहिले उहाँहरूले के अरे निर्देश पठाएको छ कि आफ्नो आफ्नो इन्डिजिनियस नलेज सिस्टममाथि काम गर्नु, खोज तलास गर्नु भनेर भनेको हुनाले गर्दाखेरि यो काम भइरहेको छ। हुन त यसरी काम निर्देशमा काम गर्न परे तापनि कैयौँ राज्यहरूले त्यसरी ध्यान दिएर काम गरेको हुँदैन, तर सिक्किमले र सिक्किमको शैक्षिक संस्थानहरूले चाहिँ यसमाथि निकै खटेर काम गरिरहेको पाउँदाखेरि अति खुसी लागेको छ है। उहाँहरूको सायद यो लिडरसिपले पनि गर्छ होला होइन, उहाँ त्यसले गर्दा नै भएको पनि हुनसक्छ। र यो चाहिँ जान्नुपर्ने हो, किनभने हाम्रो अहिलेको नानीहरू, अहिलेको युवा पिँढीहरूले आफ्नो रुट चाल पाउनुपर्छ र एउटा रुट चाल पाउने ठुलो माध्यम चाहिँ हो इन्डिजिनियस नलेज सिस्टम है। र यो इन्डिजिनियस नलेज सिस्टम आफ्नो हुनलाई कसरी भएर आयो त, यसको विषयमा जान्नुपर्ने कुरा हो। यसमा अब पहाडमा बस्ने मान्छेहरूको विभिन्न जात जातिहरू छन् यहाँनिर है। अब सिक्किमको मात्रै नभएर पहाडमा बस्ने वारपार अरुणाचलदेखि लिएर नेपालको पल्लो छेउसम्मलाई नै हामी लिन सक्छौँ। त्यसमा कैयौँ कुराहरू हाम्रो मिल्छ पनि, कैयौँ कुराहरू मिल्दैन पनि, त्यस्तो पनि छ। किनभने आफ्नो आफ्नो ठाउँमा आएर आफ्नो आफ्नो आवश्यकता अनुसार त्यसको परिमार्जन हुन भएको पनि हुनसक्छ अथवा विकृति भएको पनि हुनसक्छ है। त्यस्तो भएर आएको छ र त्यो कुराहरूको जान्नुपर्ने अर्को एउटा कुरा। अर्को कुरा सिक्किममा बसोबासो गर्दै ल्याएको विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो प्रकारको के अरे दन्ते कथाहरू यति बेसी छ कि, यति बेसी छ दन्ते कथा कि लेप्चाहरूको दन्ते कथाहरू, लिम्बूहरूको दन्ते कथा, अरू नेपालीहरूको दन्ते कथाहरू यति ज्यादा, नेपालीहरूमा पनि विभिन्न जात जाति छन् है, उनीहरूको दन्ते कथाहरू यति रिच दन्ते कथा छ र त्यो यति शिक्षादायी दन्ते कथाहरू पनि छन् अथवा जीवनको अनुभवसँग भिजेको दन्ते कथाहरू छन् र ती कथाहरू सबै नै हो हाम्रो रुट र त्यो पनि हाम्रो नलेज सिस्टममा आउँछ। र त्यो नलेज सिस्टमहरूलाई अहिले कोट्याएर हेर्नु भन्ने कुरा एउटा नौलो कुरा भएको छ हाम्रो लागि अनि अति पहिल्यैदेखि चाहिएको मोस्ट निडेड कुरा पनि हो यो। तपाईँहरूले कतिको पढ्नु भएको छ कुनै, आजभन्दा 28-29 वर्ष अगाडि अथवा 30 वर्ष अगाडि मैले एउटा आर्टिकल, हुन त अब मैले भन्यो भन्ने नै तपाईँहरूले भन्नुभयो हुन्छ भने पनि केही फरक छैन, किन मैले त्यो गरेकै कुरा हो। है, एउटा सिद्धि भन्ने पत्रिका देन्तामबाट निस्किन्थ्यो र त्यसको सम्पादक हुनुहुन्छ प्रद्युम्न श्रेष्ठ। उहाँको सम्पादनमा निक्लेको सिद्धि पत्रिकामा आजको 29-30 वर्ष अगाडि सिक्किमे नेपालीहरूको जनविश्वास र त्यसको वैज्ञानिक पुष्टि के भन्ने एउटा शीर्षकमा एउटा मैले आर्टिकल लेखेको थिएँ र त्यो आर्टिकल त्यहाँ प्रकाशित भएको थियो र कतिजनाले पढ्नुभयो कि भएन त्यो कुरा मलाई थाहा छैन। तर त्यसमा चाहिँ विभिन्न के हाम्रो विश्वासहरू छ नि त, घरभित्र नङ नकाट्नु अथवा साँझमा बढारेर कसिङ्गलहरू नफ्याँक्नु अथवा देवीथानमा झाडा पिसाब नगर्नु जस्ता अब थुप्रो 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 कुराहरू त्यस्तो छन्। जातीय पनि छ हाम्रो अनि जात विशेषको पनि छ र ती कुराहरूलाई पनि त्यहाँ समाविष्ट गरेर अनि त्यसमा चाहिँ मैले एक एकवटाको त्यसको वैज्ञानिक के अरे पुष्टि पनि दिन खोजेको थिएँ। यस्तो यस्तो कारणले गर्दा भनिएको हुनसक्छ भन्ने कुरा खालको त्यहाँ मैले भनिएको थिएँ। र यो कुरालाई मैले अस्ति त्यो सेमिनारमा बसिरहेको बेला उहाँहरूको सेमिनार पेपरहरू सुनिरहेको बेलामा चाहिँ यो कुराको पनि मलाई याद आइरहेको थियो क्या। र त्यहाँ पेपरहरू त्यसरी प्रेजेन्टेसन गर्ने क्रममा विशेष गरी एउटा के अरे साधारण अर्गनाइजेसनबाट पेपर प्रेजेन्टेसन भइरहेको जस्तो भएर त्यहाँनिर पेपर प्रेजेन्टेसन भएको हुनाले गर्दा मैले एउटा खै पनि गरेको थिएँ क्या त्यहाँको म्याडमलाई, प्रिन्सिपल म्याडमलाई। र अब बिएड कलेज भन्ने कुरा चाहिँ शिक्षण अथवा शिक्षक बनाउने कलेज भएकोले गर्दाखेरि यो इन्डिजिनियस नलेज सिस्टमलाई चाहिँ प्याडागोजीमा अथवा चिल्ड्रेन्स होलिस्टिक डेभलपमेन्टको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि प्रत्येक पेपरको एउटा अब्जेक्टिभको रूपमा राखिएको भए हुन्थ्यो, त्यो चाहिँ मैले पाइनँ भनेर भनेको थिएँ मैले। र त्यसरी भन्दाखेरि त्यहाँको म्याडमले भन्नुभएको थियो कि एकदम ग्रेसफुल्ली उहाँले के भन्नुभयो भन्दाखेरि अब आउने समयको यदि आउने समयको सेमिनारहरू जब राखिन्छ त्यसमा चाहिँ हामी क्लासरुमलाई जोड्ने क्या, यो इन्डिजिनियस नलेज सिस्टमलाई चाहिँ लगेर क्लासरुमसँग जोड्ने, नानीहरूको होलिस्टिक डेभलपमेन्टसँग जोड्ने भनेर भन्नुहुँदै थियो। र त्यो सुन्दाखेरि अति आनन्द लागेछ, किनभने अब बिएड कलेज अथवा डाइटहरू भन्ने बित्तिकै हामी त्यसलाई चाहिँ हामी के अरे शिक्षक बनाउने भन्छौँ नि है, शिक्षक सृजना गर्ने कलेज भएकोले गर्दाखेरि त्यो एउटा अलिकति नर्मल अर्गनाइजेसन भन्दाखेरि अलिकति छुट्टै त्यसको विशेषता हुनुपर्छ कि जस्तो लागेर मैले त्यो भनेको हो। र त्यो मैले हुन्छ अब त्यसरी माइकमै भने हो भन्दाखेरि उहाँलाई त्यो मैले चित्त पनि दुखाएँ कि म त्यसमा क्षमा पनि चाहन्छु। वास्तवमा सत्य कुरा पनि हो भनेर चाहिँ यसरी हुनुपर्छ भन्ने कुरा। र तपाईँहरूलाई थाहा छ कि छैन, आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै मैले हाम्रो के अरे दन्ते कथाहरूलाई जुन जुन कथाहरू चाहिँ हामी सानो हुँदाखेरि अथवा हाम्रो बाबा आमा सानो हुँदाखेरि मकै नग्याउँदा, मकै सर्याउँदा, अलैँची छोड्याउँदा, मकै छोड्याउँदा, धान कुट्दा, जाँतो पिँध्दाखेरि ठुला बडाहरूले सानो छोरा केटाकेटीलाई सुनाउने जुन कथा हुन्थ्यो दन्ते कथा, त्यसलाई पेडागोजीको रूपमा युज गर्नुपर्छ, त्यसलाई नानीहरूको इमोसनल डेभलपमेन्टको रूपमा युज गर्नुपर्छ, इमाजिनेसनल डेभलपमेन्टको लागि युज गर्नुपर्छ भनेर भन्दै आएको कुरा तपाईँहरूलाई थाहा छ। अनि त्यसका साथै हाम्रो के अरे पारम्परिक खेलकुदहरू जुन छ हाम्रो होइन, त्यो खेलकुदहरूलाई पनि स्कुलको पेडागोजीको रूपमा युज गर्नुपर्छ भन्ने कुरा मैले त्यतिखेरदेखि भन्दै आएको। र त्यो कुरा मैले त्यहाँ त भनिनँ, 10 मिनट मात्रै बोल्न पाउने कुरा थियो र 10 मिनट बोल्नमा त्यति आँटेन क्या, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो कुरा भनिनँ। त्यो अचाक्लाइन अन the वालमा अलरेडी त्यो लेखेको छु मैले, त्यसले गर्दा त्यो भनिरहन पर्छ भन्ने पनि लागेको थिएन र मैले त्यो भनिनँ पनि। यद्यपि एक दुईवटा कुराहरू जुन कुराहरू नेगेटिभ प्रभाव पर्न सक्छ नि हाम्रो, र तपाईँहरूलाई थाहा छ कि छैन है, के थाहा नहुनु, तपाईँहरू त खप्पिस मान्छे हुनुहुन्छ है, म पो अलिकति निर्बुद्धि छु जस्तो लाग्छ। जब परम्परा चाहिँ संस्कारित हुँदै गएपछि संस्कृति बनिन्छ होइन, त्यसले गर्दाखेरि हाम्रोमा कैयौँ कुराहरू संस्कारित भएर संस्कृति बनिसकेको छ भने कैयौँ कुराहरू चाहिँ अझै पनि परम्पराकै रूपमा रहिरहेको छ र त्यो कैयौँ पक्षबाट त्यो ठिक होइन, नभएको पनि हुनसक्छ। जस्तो प्रकारको लिम्बूहरूमा के अरे दुनियाँभरको पूजापाठहरू गरेर त्यहाँ भोग ढाल्ने चलन हाम्रोमा एकदम बढी हुन्छ क्या। हाम्रोमा ताफेङ इबेङ गर्दाखेरि कम्ती कुखुरा काट्दैन है हाम्रोमा, र त्योहरू चाहिँ अब परम्परा हो तर संस्कारित भएको मानिँदैन क्या त्यहाँ, किनभने पशु बलि भयो नि त, त्यसरी मानिँदैन, त्यसो भएको हुन्छ। त्यस्तै प्रकारले त्यो सानो मैले पहिलादेखि भन्दै आएको सानो नानी कुनै कुरामा ठोकिएको खण्डमा त्यो सानो नानी रोयो भनेदेखि त्यो जहाँ ठोकिएको छ त्यसलाई गएर कुटेर यसले हो तँलाई दुखाएको भन्दा त्यो कुटिदिने जुन चलन छ र नानी खुसी बनाउने छ, त्यस्तो कुराहरू पनि परम्परा हो, त्यो पनि राम्रो होइन नि त। नानीहरूले त्यसबाट राम्रो शिक्षा पाउँदैनन् है, त्यस्ता कुराहरू छन् नि त। र ती कुराहरू चाहिँ केही मैले त्यहाँ गरेँ तापनि यी कुराहरू चाहिँ मैले गरिनँ। र जे भए पनि त्यहाँ मलाई एकदम आनन्द लागेछ, खुसी लागेछ। र त्यस्तो एउटा बृहत विद्वत भेलामा त्यसरी भेलामा सरिक भएर त्यहाँको ज्ञान लिने मौका प्रदान गरेकोमा फेरि पनि म त्यहाँको बिएड कलेजको म्याडम, प्रिन्सिपल म्याडम देवीकला म्याडम अनि सृजना सुब्बा कोअर्डिनेटर उहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु। र यी कुराहरू भयङ्कर इम्पोर्टेन्ट छ र प्रत्येकले यो कुरा गर्नुपर्ने हो। र भर्सक भएछ भने अरू सङ्घ संस्थानहरूले, विशेष गरी हाम्रो सिक्किम एकाडेमी हुन त अब म पनि त्यसको मेम्बर छु, सिक्किम एकाडेमीले पनि यस विषयमा सोचेर यसको के अरे एउटा सेमिनार यसमाथि राख्नुपर्ने हो है, राख्नुपर्ने हो जस्तो लाग्छ। इन्डिजिनियस नलेज सिस्टम र त्यसमा त्यसको कति नकारात्मकता र सकारात्मकता छ यस विषयमा गर्नुपर्ने हो र एउटा शोधपत्र तयारी गरेर एउटा किताबै निकालिनुपर्ने हो जस्तो मलाई लागिरहेको छ। जे भए पनि अब मभन्दा धेरै ज्ञानीहरू त्यहाँ हुनुहुन्छ होइन, र उहाँहरूमा यो अलरेडी यो विचार पसिसकेको पनि हुनसक्छ र मैले चाल नपाएर यहाँ बेकार बाठो भएर भनिरहेको पनि हुनसक्छ नि त है। र जे होस्, यति भन्दै म आजको बिहानको यो क्लिपलाई अनि मेरो फेसबुकको साथीहरूबाट चाहिँ बिदा लिँदै है तपाईँहरूलाई त्यही भन्न चाहन्छु, सधैँ याद गर्नुहोस् है आफूलाई चाहिँ, आफ्नो ज्यानलाई याद गर्नुहोस्, आफ्नो लाइफलाई याद गर्नुहोस्, किनभने यो लाइफ चाहिँ तपाईँको ज्यान छ र मात्रै तपाईँ हुनुहुन्छ नि त। तपाईँ खुस्किएको दिन त गइगयो, तपाईँको नाम धरिरहँदैन। त्यसै कारण यसको याद गर्नुपर्छ, स्याहार गर्नुपर्छ अनि यसको सदुपयोग पनि गर्नुपर्छ क्या, प्रपर युज गर्नुपर्छ, ताकि तपाईँको यो नश्वर शरीर सकिएको दिनमा चाहिँ फल्ना संसारमा आएर जन्मिएको थियो र यो मरेर गएको हो भन्ने कुरा चाहिँ थाहा होस् न त है। जसरी लिङ्कनको थाहा छ, टिएस इलियट आएको थियो अरे संसारमा भन्ने थाहा छ, सेक्सपियर आएको थियो अरे संसारमा भन्ने थाहा छ है, आइजक न्युटन आएको थियो अरे संसारमा भन्ने थाहा छ होइन। त्यस्तै थाहा हुनु पऱ्यो, थाहा बस्नु पऱ्यो, नत्र भनेदेखि चाहिँ पाङ्ग्रे कुकुर र दार्वे गोरु जस्तै हो, मरेको दिन सक्यो त्यस्तो है। ल हवस्, बाई बाई। High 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 high. अब जाइन्छ है मेडिटेसनतिर। पहिला चाहिँ चिया गरम खाएर त्यहाँदेखि जाइन्छ। ल हेर्नुहोस् त, 8 बजिरहेछ बिहानको, दिन त क्या हिउँदको जस्तै भयो, दामी भइरहेछ हो। आज माथि मरौमा जाने काम चाहिँ मेरो नहोला जस्तो भयो क्या। गाडी लिएर जानुपर्ने, गाडी गाउँको मान्छेहरू निकै थुप्रै जाने रहेछ कि, अब गाडीमा आँट्दैन। त्यसले गर्दाखेरि यहाँ गाउँको एउटा ट्याक्सी गाडी छ, ठुलो गाडी, त्यो ठुलो गाडीमा चाहिँ बरु गामराङ गुरुङ जमैजना गयो भने ढुक्कै हुन्छ भनेर चाहिँ म चाहिँ अब मन दुख्छ फेरि है, अब कतिजना कसैले लानु कसैले नलानु त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ल म्याडम चाहिँ लाग्यो मरौतिर।
88को ठाउँमा, 88को ठाउँमा पेन्डोङ जाँदाखेरिको बाटो।
हवस् हवस् हवस्, म्याडम लाग्यो। 9:30 टक्कै भएको छ अहिले। आज मेरो चाहिँ के के हुन्छ भन्ने कुरै पत्तै लागेको छैन अहिलेसम्म। आउने चाहिँ यहाँ हो नि त। आज स्कुल ड्युटीको गाडी चाहिँ फ्री भएको छ नि, जाडो भएर साह्रो पर्ला। लौ आज स्कुल चाहिँ सेकेन्ड स्याटरडे हो कि, बाई बाई। आज स्कुल चाहिँ सेकेन्ड स्याटरडे हो नि त, त्यसले गर्दाखेरि आज त्यो स्कुल ड्युटीको गाडी चाहिँ फ्री छ त, त्यसले गर्दाखेरि त्यो गाडीमा जाने भयो। अब ठिकै पनि भयो। मलाई अस्ति त्यो नर्माएको बेमा 2 दिन जस्तो उकालो ओह्रालो गर्दाखेरि एक हप्ता 10 दिन जस्तो थला पारेको थियो नि त, भन्नु भएको थियो नि त, त्यस्तो थियो नि त। आज पनि हिँड्नै पर्ने थियो, हिँड्नै पर्ने छ वास्तवमा। बाटो चाहिँ फाइट खेल्नु खोज्दैछ कुकुरहरू। बाँदर आयो भन्छ, बन्दर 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 चाहिँ आयो अरे कता। खानेकुरा त केही पनि छैन छन् त कि छैन त, कता आयो खोइ बन्दर बन्दर। कस्तो घाम लाग्यो है दामी प्रकारले। खोर्सानी के भयो त अस्ति रोपेको, एट गजब। ऊ त्यो चाहिँ अलिकति समस्या भयो कि जस्तो भइरहेको छ। हो, यो चाहिँ अलिकति समस्या भएको छ अहिले। यसलाई चाहिँ पानी लगाइदिनु पर्ने छ र मात्रै हुने रहेछ त्यसलाई चाहिँ। यसको यो झिझिरी पनि पल्लोपट्टि छ। यहाँ पनि सुक्खा भएछ नि हो। यहाँ झिझिरी लिनु आएको त यस्तो सुक्खा भएछ। उता चाहिँ मैले लगाइदिएँ, अझै पानी एक झिझिरी लिएर आएको छु। अब फेरि थपिदिन्छु। अब चाहिँ यहाँ लगाइदिउँ त। पालो बल्ल बल्ल आयो, पर पनि मर्न आँटिसकेको रहेछ नि त हौ। खोर्सानी त घामले घाम चर्को छ नि त आज, निकै गर्मी पनि छ। अब यतिकै बर्खा लागेको होला। यो चाहिँ मर्छ कि क्या हो, त्यस्तो भइरहेछ त। यिनीहरू त ठिकै छ फेरि।
यो पारा हो भने चाहिँ नि उपरको जरिङ्गो पनि सिल्टिम्बुर खान्छ जस्तो लाग्यो। यसलाई पनि पानी हालिदिन्छु, हुँदैन सिल्टिम्बुर खान्छ। यो जरिङ्गो यहाँ छ नि, यहाँ रोपेको, अस्ति रोपेको, त्यो पानीको बेलामा त वात्तै आएको जस्तो भइरहेछ कि, तर यो हेर्नुहोस् त सिल्टिम्बुर खाला जस्तो भइगयो नि त होइन। यसलाई लगाइदिनुपर्छ पानी। ल हेर्नुहोस् है, फर्सीलाई पनि लगाइदिएँ, यो पनि हिजो जस्तै आज पनि ओइलिरहेछ। यसलाई पनि लगाइदिएँ, तिनीहरूलाई पनि भिजाइदिएँ। अब अलिकति सास आउँछ होला यो गर्मीदेखि चाहिँ। यस्तो गर्मीमा चाहिँ यो माथिको त्यो झारो खेल्न पायो भने चाहिँ नि हुन्छ कि, तर खै जाँगर मिन्दो। त्यही माथि आज एक्लै छु त घरमा, त्यस्तो भयो, काम नगरेर हो कि के हो कि भएको भयो त। यो त दिन लामो लागिरहेछ यो, भर्खर चिया खाने बेला आउँदैछ हुन चाहिँ, तर कम्ती लामो लागिरहेछ नि दिन। ती बनाउनु पर्छ। बाहिर चाहिँ घाम चाहिँ कतिको चर्को लागेछ भने चाहिँ नि भन्नै भएको छैन क्या, त्यो खतरा घाम लागेछ। धन्न यो अदुवा चाहिँ अघि तासी राखिदिएर गएको थियो त म्याडमले, धन्न पानी चाहिँ लगाएको छु क्या, पानी नलाउनु हो भने चाहिँ आज गएको रहेछ। थुत्तेरिका, पानी चाहिँ धन्न लगाइएछ, नभएदेखि चाहिँ जरिङ्गो न हिजो अस्ति रोपेको खोर्सानी तलको जरिङ्गोमा त लाइन कि अहिले जाने होला भयो हेर्ने। चिया खाएर चाहिँ हेर्न जाइन्छ क्या है। अलिकति कम्ती भयो त क्या, लगाइराख्नु के हुँदैन। ल नर्मली चिया चाहिँ म बनाएर खाँदिनँ क्या, प्राय प्राय चिया खान थालेको भर्खरदेखि त हो, 2020देखि। त्योभन्दा अगाडि चिया खाइँदैन थियो, चिया खाने कुरै थिएन क्या। त्यस्तो थियो जिन्दगानी। यो हेर्नुहोस् त, टन्टलापुर भनेर चाहिँ यसलाई भन्छ होइन, टन्टलापुर भइरहेछ। चिया खाएर चाहिँ बाहिर निस्केको। अब तलको जरिङ्गेलाई पानी लगाइदिनु पर्नेछ। इस, पानी भरिरहेछ। ए हो त रहेछ त अन्त, निकै त सिल्टिम्बुर खानु खानु खोज्दैछ। यो हेर्नुहोस् त हो, सिल्टिम्बुर खाउला खाउला जस्तो गरेछ उता, त्यस्तो गति भइरहेछ। हुन त चिसो त चिसै छ त भुइँ त कि, यसलाई त लगाइदिनै पर्छ भन्ने त छैन, भुइँ त चिसै छ, कमसेकम शीतल हुन्छ होला। भुइँ त भिजेकै छ कि, शीतल चाहिँ हुन्छ होला यसलाई यसरी लगाइदियो भने भनेर नि। यहाँ हेर्नुहोस् है, यहाँको खोर्सानीको पनि हाइट र त्यसको ग्रोथ जुन छ नि त्यो चाहिँ माथिको जत्तिकै छ। हुन्छ यो अलिक पछि गरेको रोपेको होइन, तर ग्रोथ चाहिँ त्यत्तिकै छ। हेर्नुहोस् नि, भुइँ छोडेकै छैन भन्नु पऱ्यो नि, त्यो टाइपको भइरहेको छ। के हो अचम्म, यो टाइपको ग्रोथ भयो भनेदेखि त यो कहिले फल्छ होला? अक्टोबरमा जाडो लाग्नु थालेपछि फल्ला जस्तो भयो त।
पोमेलो इटिङ गर्नुपर्छ। अब अलिक गुलियो भयो कि है, होइन मे लागिसक्यो नि त, गुलियो भयो होला अलिक चाहिँ भन्ने लागेर चाहिँ। ए पक्कै गयो भनेदेखि चाहिँ पाकेको भन्छ नि। ए गयो गयो, जति कमलो हुन्छ त्यति पाकेको अरे नि त। अमिलो चाहिँ कतिको छ कुनि, अस्तिको पनि पुरा खानु पाइनँ नि। यो चिलाउने जुन छ नि मेरो, त्यो चिलाउने चाहिँ बल्झिन्छ। यो कहाँ त्यस्तो खाएको हो भनेर घरमा हाम्रो म्याडमले, म्याडम डक्टरले, हाम्रो म्याडम डक्टर हुनुहुन्छ नि, म्याडम डक्टरले चाहिँ यो पनि खानु हुँदैन, त्यो पनि खानु हुँदैन, यसले पनि त्यसो गर्छ, त्यसले पनि त्यसो गर्छ भन्छ। उसैको चाहिँ बिमार भएको छ क्या हाम्रो म्याडम डक्टर। त्यही माथि यो अहिले फेसबुक रिल के के बनाउने क्या, यो खानु हुँदैन त्यो खानु हुँदैन के के भन्नेहरू हुन्छ नि, त्यस्तोहरूले त झन् साह्रो प्रभावित बनाएर नि त्यो साँच्चीकै साइन्टिफिकल्ली ठिक हो कि होइन केही पत्तो छैन। अन्त त्यो जे भने रिलमा त्यही कुरालाई पत्यायो त यो पनि हुँदैन त्यो पनि हुँदैन। अन्त यसै कारणले गर्दा बिमार छु भन्नु, बिमार छु भन्दाखेरि पनि ओभर कन्ट्रोल भइहाल्यो नि त, बरु छुइनँ भन्यो भने जित्छ। अरे ल छुरी मैले त्यसै ल्याएको छु। यति चाहिँ राख्नुपर्छ। यो नसकिने रहेछ, साह्रै अमिलो, र पनि दुई त खाइदिएँ। हत्तेरिका। यो कम्पिटिसनै भए पनि यसो म्याडमको पनि हेरिदिउँ न हो भनेर आएको नि। खुर्सानी बारी के पानी जमिँदो रहेछ के हो, पत्तामा पुरा माटो लागिरहेछ नि त। यो पनि झार पलाउनु थालेछ यस्तो क्या। अलिक मल कम्ती लाग्यो कि साथीले, हुन त के कहाँ पो मल बेसी लगाएको छ र होइन, जैसे थियो। मैले डेली हेर्नेको पनि त्यतिकै छ, नहेर्नेको पनि त्यतिकै छ। र अहिले दुई कति भयो, 2:10 भइसकेको छ दिउँसोको। खाजासाजा खाएँ। खाजा के खाएँ भन्नुहुन्छ होला है तपाईँहरूले। खाजा चाहिँ मैले नि सुगर फ्री बिस्कुट थियो, त्यहाँदेखि चिया पकाएँ, चिया खाएँ, चियासँग त्यो सुगर फ्री बिस्कुट डिप गर्दै खाएँ। त्यहाँदेखि बदम भुटेको थियो, अनि त्यो बदम पनि खाएँ। त्यसो गर्दाखेरि भइगयो खाजा। आज मैले बनाइनँ। कोदोको पिठो, के भन्छ उसको फापरको पिठो पनि थियो नि त, तर अल्छी लागेको थियो बनाइनँ। यहाँ हेर्नुहोस् त, यो गिलोय हो, यो गिलोय। ए यो के हो, किन आँटेको रहेछ यो गिलोय, के भन्छ यो त बिर्सिएको हेर्नु नि, नामै अघिदेखि सम्झिन्छु बिर्सेँ। यो चाहिँ रामदेव बाबाको हो गिलोय चाहिँ यहाँ सिक्किममा पनि बाँडेको थियो नि त, त्यसको के अरे यस्तो के भन्छ पोलिथिनमा आएको थियो त, बाँडेको थियो। त्यो बाँडेकोमा चाहिँ मलाई पनि एउटा दिएको थियो कि त्यो ल्याएर यहाँ रोपिदिएको थिएँ। त्यत्तिकै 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 छ, अहिले देखिएन। यो यहाँनिर जङ्गली गिलोय छ नि, म तपाईँहरूलाई देखाउँछु ल। ऊ तलको रुख, यो क्लब हाउसको यता अगाडिको रुखमा छ, म तपाईँहरूलाई लगेर देखाउँछु नि त एकताल, हेर्नुहोस् न। अब केही काम गर्नु अल्छी लाग्यो है।
अहिले यहाँतिर गाईबस्तु पाल्दैन त, यो रत्नौलो क्या दामी खान्छ यो घाँस, रत्नौलो भन्छ नि। तर आजकल यहाँनिर गाईबस्तु पाल्नु छोडेको छ गाउँकै, त्यसले गर्दाखेरि। यी हेर्नुहोस् त, यो चाहिँ ठुल्ठुलो सप्रेको, यहाँ हेर्नुहोस् न, सप्रेको चाहिँ यो कुहिएर, त्यो कुहिएको होइन, के भन्छ फेदमा काटेर मरेको। ऊ माथि हुन्छ, यहाँ कति काटिरहेछ। यसको खासमा यो तलबाट गएको लहरा हो। यो गाईहरूले मजाले खान्थ्यो, उहिले हामी कहाँ जङ्गलमा गएर लिएर आउँथ्यौँ कि, तर दबाई हो भन्ने चाहिँ त्यतिखेर चाहिँ थाहा थिएन। इस माथि हाम्रो म्याडमहरू चाहिँ फर्केको छैन, अहिलेसम्म आएकै छैन, कता कता भुलियो कि। उहिले 1988मा फर्स्ट टिचिङ गरेको गाउँ हो नि त त्यो हो। त्यसले गर्दाखेरि अब पुरानो इष्टमित्रहरू भेट्यो होला होइन, गफसफ चल्यो होला जस्तो लागिरहेछ। यो रत्नौलो घारीमा त दाउरा पाएँ त, यति निकालेँ हो। यो पल्लो घरको भाइले काटेर राखेको हो के हो, दाउरा मजाले बल्छ, अब लान्छु। यो चार पाँचवटा डन्डा छ नि, यो डन्डा यो मजाको दाउरा हुन्छ क्या, यो कुनै के काउला भन्छ यसलाई। म मरे पनि मेरो माया मर्दैन। यो यता अरे यो पनि किरा लाग्न थाल्छ, यो अधिकारी किरा। खासमा यो किराले चाहिँ लाई खान्छ भन्थ्यो। ए लौ, उकालो चढ्नुपर्छ त नानी, यसरी हुँदैन यता उँधो आउनु, यता जानु पर्थ्यो नि त। फुल झरे पनि काँडा झर्दैन, मरे पनि माया मर्दैन है, मरे पनि मेरो माया मर्दैन। फुल झरे। यसलाई यसो गरेर यहाँनिर लगाइदियो भने गजब हुन्छ होला भन्ने छ। लम्बा त ल्याइन कि, ठिकै हेर्दा हुन्छ गजब। ल यति भए चाहिँ हुन्छ। यो पनि त्यसै राखिरहेको छ नि त, काट्नुपर्छ, हुँदैन, काटिदिनुपर्छ क्या। यसलाई पनि ऐसन करके। ल अहिले 3 बजिसकेको छ र म चाहिँ यहाँ दुङदुङ्गे टिप्न आएको हो। यो चाहिँ काटिदिन्छु। आज चाहिँ म हाम्रो म्याडमलाई क्या आलु र दुङदुङ्गे मिसाएर आइटम खुवाउनु पर्ने छ नि त। र 16वटा आलु मसिनो खालको बराबर साइजको उयो गरेर राखिरहेको छु त, उसिन्नु लगाइरहेको छु। अहिले भर्खर आइनु उनी पनि। र यति भएदेखि त यो त अगस्तीमै हुन्छ होला। अहिले भर्खर आइपुग्यो ऊ पनि। आज निकै बेर लाग्यो साथीलाई, पुरानो गाउँमा गएको नि त हो। र चटक्क बनाइदिन्छु, तपाईँहरूलाई म देखाउँछु ल बनाइसकेर चाहिँ। यहाँ हेर्नुहोस् है, हाम्रो यहाँ सागहरू अघि त्यो मैले अघि भनेको थिएँ नि तपाईँको तलको बारीमा, त्यो सागहरू चाहिँ श्रीमती आइवरिकन टिप्छु भन्दै थिइन् र अहिले आएर यहाँ टिपे पनि। र यहाँ यी गिनेरी सागहरू पनि टिपेको छ, यो पनि टिपेको छ। त्यसको साथसाथमा यता पनि हेर्नुहोस्, यहाँनिर यो के भन्छ सिमरायो छ, पुदिना छ। त्यस्तो प्रकारले यहाँ पनि सिमरायो, पुदिना अनि यो दुङदुङे साग पनि सबै गरेर यो चाहिँ अब हामी घरमा दुईजनाले मात्रै खाइसक्ने होइन, त्यसले गर्दाखेरि चाहिँ छोरीहरूको निम्ति नाम्ची पठाउँदै गरेको। अब भोलि बिहान यहाँबाट जान्छ नि भाइ, मैले अघि दिउँसो भनेको थिएँ नि, त्यही काम चाहिँ अहिले सुरु हुँदैछ, भइरहेको छ अहिले। ल है, अलमोस्ट यो दुङदुङेर आलु चाहिँ पाकिसकेको अवस्था छ, तपाईँहरूलाई म देखाउँछु है। हेर्दा त खाउँ खाउँ लाग्दो भएको रहेछ हो, तर खानु चाहिँ अब कस्तो हुन्छ कुन्नी, के छ कुन्नी टेस्ट चाहिँ अब यो भरे खाने मान्छेले खाएर मात्रै भन्छ र म पनि एउटा चाहिँ खाउँला भन्ने भइरहेछ। र जे होस् है, अहिले खाना खाने बेला हाम्रो भइहालेको छैन। हामी 5:30 भन्दाखेरि 5:30तिर खाना खान्छौँ। र यहाँ पनि अब खाना खाए पछाडि हाम्रो त्यस्तो केही पनि हुँदैन, एकछिन बाहिर निस्किन्छौँ, जान्छौँ, अनि त्यहाँदेखि आएर ओछ्यानमा बस्ने हो, त्यही मात्रै हो। त्यसले गर्दाखेरि आजको भ्लग चाहिँ म यहीँ शेष गरिहालौँ कि भन्ने सोचेर चाहिँ यहाँ तपाईँहरूको समक्षमा उपस्थित भइरहेको छु। र यो कतिको मिठो भयो कि भएन, यो मिठो भएर मैले कम्प्लिमेन्ट पाएँ कि मिठो नभएर गाली खाएँ भन्ने कुरा चाहिँ भोलि म बताउँला। अनि सिनियर सिटिजनलाई मैले धेरै दिन भयो न केही पनि नभनेको। सिनियर सिटिजनहरू तपाईँहरू आफ्नो ख्याल राख्नुहोला, आफूलाई खुसी राख्नुहोला, अनि अर्काकोबाट खुसीको अपेक्षा नगर्नुहोला। अरूबाट खुसी पाउँछु, अरूबाट मैले आनन्द बटुल्छु भन्ने खालको त्यो नसोच्नुहोला। आफ्नो खुसी आफै उब्जाउनु होला र आफै खुसी हुनुहोला, आफै रमाउनु होला भन्दै म आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र आजको रात तपाईँहरूको एकदम सुखमय बितोस्, आनन्दमय बितोस् र एकदम साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि म केही न केही गर्छु, म संसारलाई केही न केही दिइराखेर जान्छु भन्ने मन लिएर उठ्नुहोला भन्ने मनोकामना र शुभकामना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट पनि भनिदिएँ ल। चर्क्क भइरहेछ हौ हुन चाहिँ चिज चाहिँ, तर यो कस्तो छ भन्ने कुरा चाहिँ अब पत्तो भएको छैन, यो गर्वको कुरा हो त्यो चाहिँ।